दार्जिलिङको राजनैतिक इतिहासमा एउटा यो ऐतिहासिक दिन भनौँ, एउटा भारत सरकारको एउटा होम मिनिस्टर है उहाँ आउनु हुँदैछ। र यो हामी के सम्झिन्छौँ भने यो एउटा पहाडको लागि एउटा हुङ्कार हो। यहाँ जुन प्रकारको करप्सन छ है, पानीको भनौँ, शिक्षाको, अब घोटालाको कुरा गरौँ भनेदेखि त अब तपाईँको इन्टरभ्यूमै जसलाई घोटालै घोटाला मात्रै हुन्छ होला है। योबाट मुक्ति पाउनुको लागि अनि हाम्रो जातीय मुद्दाहरूको कुराहरू छ होइन, यसको एउटा यो हुङ्कार हो। यसको लागि हामी जुन प्रकारले प्रिपरेसन गरिरहेको छौँ यो व्यापक रूपमा अहिले भइरहेको छ।
अनि भोलि है एचएमज्यू आउने जुन चाहिँ कुरा सुनेको छौँ, के कस्तो तपाईँहरूको प्रिपेरेसन चलिरहेको छ नि यो विषयलाई लिएर?
होइन, हाम्रो प्रिपरेसन त अब ऐतिहासिक प्रिपरेसन भनौँ है, किनभने यो पहाडी खण्डमा यो प्रकारको मेगा प्रोग्राम भन्छ नि जो होइन, मेगा स्टार्सहरू मेगा प्रोग्राम भोलि भइरहेको छ। यो व्यापक रूपमा हामीले अहिलेसम्मको प्रिपेरेसनमा यो हामीले एउटा सर्वश्रेष्ठ एउटा प्रिपेरेसन हामी चाहन्छौँ। हाम्रो पार्टीको तर्फबाट हामी जति सक्दो हामीले हाम्रो जति शक्ति छ त्यो प्रयोग गरेर हामी आजको यो प्रिपरेसनमा लागिरहेको छौँ।
के लाग्छ तपाईँलाई यसपटक पनि भारतीय जनता पार्टीको यदि जित भइहाल्यो भने है, अनि केन्द्रमा पनि भारतीय जनता पार्टीकै सरकार आइहाल्यो भने देश चाहिँ कुन चाहिँ दिशातर्फ लाग्ला जस्तो तपाईँलाई लाग्छ?
होइन, देशको
यदि हामीले भारतवर्षलाई लिएर हेर्नु हो भने
होइन समग्र अब यो इलेक्सन नै एउटा भारतको प्रधानमन्त्री चुनिने हो। राष्ट्रहितको कुरा पनि यहाँ धेरैवटा कुराहरू छ। र आज बीजेपी सरकारले, बीजेपी गभर्मेन्टले विगत 10 सालदेखि जुन चाहिँ है देशमा शासन चलाइरहेको छ, देशको कुरा गर्नु हो भने देश धेरै उन्नति लागेको छ। हो, हाम्रो कतिवटा मागहरू है पुरा भएको छैन र देशको जुन चाहिँ समस्याहरू छ त्यो समस्या सुल्झाउँदा अलिक समय लागेको छ। र हामी आशा गर्छौँ, हामी भरोसा पनि गर्छौँ है, आउनेवाला यो 5 वर्षमा हाम्रो जातीय जुन चाहिँ मुद्दाहरू छ है, हाम्रो क्षेत्रीय मुद्दाहरू छ, यो जति पनि समस्याहरू छ यो समस्याहरू सबै सल्भ हुन्छ भन्ने हामीलाई एउटा आशा छ है। र जुन प्रकारले आज यहाँनिर हामीले व्यापक रूपमा हामीले यो जुन चाहिँ प्रोग्रामको लागि माननीय होम मिनिस्टर यहाँ आउनेवाला छ है, यसको लागि पनि पुरा व्यापक रूपले हामीले खटिरहेको छौँ।
2019मा पनि मेगा भेला भन्नुभयो, मेगा भेला नै भएको थियो यहाँ, तर पनि केही भएन।
हजुर हजुर,
यसपालि पनि मेगा भेला भनिरहेको छ, तर पहाडको हातमा शून्य शून्य छ। मेगा भेलाले के होला ल?
भारतको कुरा हो नि होइन, समग्र भारतको कुरा हो नि, 140 करोड जनता भएको देशको कुरा हो नि। आज गोर्खालाई हेर्नु भने आज भारतमा के गोर्खा कति छौँ है, माइक्रोस्कोपले हेर्नुपर्छ भन्छ नि त होइन हाम्रो उसलाई। तर पनि हाम्रो जुन चाहिँ माग दाबीहरू छ त्यो कसैलाई भन्नु पर्दैन है। माग दाबीहरू जुन चाहिँ छ त्यो हामीसित यथार्थ छ, हामीले माग दाबी गरिरहेको छौँ, हाम्रो सङ्घर्ष जारी छ। यो सङ्घर्षमा एउटा खुड्किला हो होइन, एउटा खुड्किला हो, यो खुड्किला हामी पार गर्न चाहँदैछौँ। र यो प्रकारले हामीले विगत 15 वर्षदेखि उहाँहरूलाई सघाउँदै आइरहेको छौँ। र योपालि पनि हामीले है हाम्रो माग दाबीलाई हेरेर है, हाम्रो भविष्यलाई हेरेर अनि राष्ट्रको हितलाई हेरेर होइन,
के हेरेर चाहिँ सघाइराख्नु भएको छ? राष्ट्रको हित खालि चाहियो या पहाडको हित पनि चाहियो?
राष्ट्रको हित पनि चाहियो, पहाडको हित पनि चाहियो नि। आजको भारतको राजनैतिक परिप्रेक्ष्यमा होइन, अहिले भारतको परिप्रेक्ष्यमा हेर्दा, भारतको राजनैतिक परिप्रेक्ष्यमा हेर्नु हो भनेदेखि चाहिँ आज को चाहिँ छ गोर्खाको के अरे समस्यालाई समाधान गर्ने चाहिँ हामीले एउटा जिनो आशा कसलाई राख्न सक्छौँ?
15 वर्षसम्म नभएको अहिले होला र भने।
अरू त हामीले देखेनौँ नि त। जिनो आशा कहीँबाट हामीलाई हाम्रो गोर्खाको समस्या समाधान हुन्छ भन्ने एउटा जिनो आशा हुन्छ नि मान्छेको, काहीँ न काहीँ एउटा कुनामा एउटा लाइट हुन्छ नि, यहाँबाट हामी एउटा केही किरण पाउन सक्छौँ भन्ने
अहिलेघरि जुन चाहिँ भारतीय जनता पार्टीको एउटा न्यारेटिभ पनि चलिरहेको छ नि, गोली ठोक्नेलाई होइन है, मुद्दालाई फतेह गर्ने होइन, मुद्दालाई इन्डोर्स गर्ने है पार्टीलाई चाहिँ भोट दिएको राम्रो भन्ने, यो विकल्पलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हो नि। तपाईँको कुरा ठिकै हो नि, हामीलाई त गोली ठोकेको नि त, मेरो हाडको सन्तानलाई, मेरो छोराहरूलाई त अन्धाभुँडी निकाल्ने गरिकन गोली ठोकेको नि त, कसरी उनीहरूलाई भोट दिनु? कसरी चाहिँ उनीहरूलाई भोट दिनु भन्नुहोस् त? हाम्रो हाडको सन्तानलाई त होइन आमा भन्नु पाउनुपर्छ भन्ने मुद्दामा चाहिँ, आमा भन्नु पाउनुपर्छ, मेरो भाषा बोल्नु पाउनुपर्छ भन्ने मुद्दामा चाहिँ होइन हाम्रो हाडको सन्तानलाई चाहिँ गोली ठोकेर मारेको नि त। र म आह्वान गर्छु, म लामो इन्टरभ्यू दिन चाहदिनँ, सम्पूर्ण पहाडभरि छरेर बसेको मेरो हाडको सन्तानहरूलाई चाहिँ नि भोलिको यो मेगा प्रोग्राममा चाहिँ उपस्थित भइदिने र हाम्रो जनशक्ति चाहिँ के छ, मुद्दाप्रति चाहिँ हाम्रो के चाहिँ समर्पित छ त्यो देखाइदिने चाहिँ म आह्वान गर्छु।
होइन, प्रश्न त छ नि त दाजु, यो तपाईँहरूको जुन चाहिँ यो।
हामी एनडिएको घटक दल अहिलेसम्म पनि भएको छैनौँ, बुझ्नुभयो त? हामी एनडिएको घटक दल त्यो हामीले राजु विष्टलाई होइन जिताउनुको लागि, भाजपाको क्यान्डिडेटलाई जिताउनुको लागि हामी उहाँलाई भोट दिँदैछौँ। हाम्रो मुद्दालाई हेरेर, आउनेवाला भविष्यलाई हेरेर हो। तपाईँले जुन चाहिँ कुरो भन्नुहुँदैछ नि, त्यो पहाडको एउटा राजनीतिक उथलपुथल छ होइन, तर हामी सङ्घर्षशील छौँ होइन, हामी सङ्घर्षशील छौँ। त्यो सङ्घर्षलाई हेरेर आज यो सम्पूर्ण कुरालाई एकापट्टि थन्काएर, हो धेरैवटा कुराहरू नेगेटिभ पनि छ, नेगेटिभ पनि छ, थुप्रो कुराहरू छ नि, तर आजको सन्दर्भमा राष्ट्रहितलाई अनि जातिको हितलाई अनि हाम्रो जति पनि समस्याहरू छ त्यो समस्याको हितलाई हेरेर यो पालिको भोट चाहिँ हामी राजु विष्टलाई चाहिँ भोट दिनेछौँ पहाडले चाहिँ
तर अनि राजु विष्टजीलाई भोटको विषयमा त तपाईँले भन्नुभयो, तर राजु विष्टज्यूले पटक पटक भनिराख्नु भएको छ है, अब यो जुन चाहिँ मेनिफेस्टोमा अङ्कित गर्ने यो विषयहरू रहेन है, मुद्दा अब सेन्ट्रलमा पुगिसकेको छ। सेन्ट्रलमा पुगिसकेको मुद्दाको केही तपाईँहरूले उयो दिनु सक्नुहुन्छ, एभिडेन्स दिनु सक्नुहुन्छ?
होइन। हेर्नुहोस्, मैले अघि भनिहालेँ नि, हामी यो जुन चाहिँ ठुलो गठबन्धन छ नि भारतवर्षभरि एनडिए इन्डिया के भन्छ नि, त्यो होइन नि हामी होइन। यसपालिको सङ्कल्प पत्र भन्छ होइन, सङ्कल्प पत्रमा हाम्रो मुद्दाहरू जोडिएन भन्ने कुराहरू छ नि त होइन। त्यसो उहाँलाई गएर सोध्नुहोस् न, जो चाहिँ एनडिएको घटक छ, आजसम्म एनडिएको घटक भएर बसेकोहरूले सोध्नुहोस् न। हामी त आज भोट दिँदैछौँ नि राजु विष्टलाई जिताउनुको लागि, हाम्रो मुद्दाको लागि। सङ्कल्प पत्रमा कसले लेख्नुपर्ने, उनीहरू घटक दलको काम हो नि। हामी त घटक दल होइन नि त आजसम्म, हामी त एलायन्स गरेर भोट दिँदैछौँ। अनि हामी यो पनि भन्न चाहन्छौँ होइन, हामी यो पनि भन्न चाहन्छौँ धेरै राम्रो मार्जिनले हामी राजु विष्टलाई जिताउन चाहन्छौँ।
भोलिको कार्यक्रमलाई लिएर तमाम तपाईँलाई हेरिराख्नु भएको है पहाडको तमाम दर्शक जनताले तपाईँहरूको शुभचिन्तकहरूलाई है के भनेर यहाँबाट बिदा लिन चाहनुहुन्छ?
हजुर, म त्यही भन्नु चाहन्छु, सम्पूर्ण मेरो जातिप्रेमी है, माटोको निम्ति मरिमेट्ने मेरो हाडको सन्तानहरूलाई होइन, यो भोलिको ठुलो एउटा आह्वान हो, एउटा हुङ्कार हो। जुन चाहिँ करप्सन्सहरू छ, नाना प्रकारको करप्सनहरू छ होइन, भनौँ भने त सार्वजनिक करप्सन भनौँ न, अब करप्सन त यति बिना छ है। यो करप्सनको एगेन्स्टमा होइन, र 17मा जुन चाहिँ हाम्रो जातिमाथि जुन चाहिँ धाक परेको थियो होइन, त्यसको एगेन्स्टमा आज भोलि जुन चाहिँ कार्यक्रम हुन्छ यो हुङ्कार हो। सम्पूर्ण जनसाधारणलाई, विशेष गरेर मेरो चिया बगान अनि चाहन्छु तपाईँहरू भोलि चाहिँ यो जुन चाहिँ एउटा सभा छ, एउटा मेगा प्रोग्राम छ होइन, हाम्रो माननीय होम मिनिस्टर गृहमन्त्री आउनुहुँदैछ, यो मिटिङमा चाहिँ, यो सभामा चाहिँ सबै उपस्थित भइदिने म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु है, निवेदन गर्दछु, आह्वान पनि गर्दछु। Thank you.